त्यो पृथ्वी पथलाई निहालेर हेर्दा पूर्ववक्ता मित्रहरूले भने जस्तै अथर्व परिशिष्टमा व्यक्त नेपाल र नेपालीको परिभाषा र कौटिल्यको अर्थशास्त्रमा चित्रित नेपालको परिभाषासँग यसको सार्थक सम्बन्ध रहन्छ भन्ने विषय सविनय निवेदन गर्न चाहन्छु। नेपाल इन्द्र, हिन्द र सिन्ध सभ्यताको प्रतिबिम्ब हो। सत्यवती मुक्ति सोपान हुँदै नेपाल आज जुन अवस्थामा छ त्यो अवस्थाको आधारशिला र आजको प्रतिबिम्ब पृथ्वी पथ हो भन्ने सादर निवेदन गर्न चाहन्छु। र विषयलाई विषयान्तर नहुन म अत्यन्तै संक्षेपमा तपाईहरूलाई निवेदन गर्न चाहन्छु र भन्छु, यो पृथ्वी पथका सन्दर्भमा धेरै विषय चर्चा नगरिकन विश्वका सबै विश्वविद्यालयले स्वीकार गरेको यो विश्वको इतिहासमा सबैभन्दा प्राचीनतम इतिहास बोकेको देश नेपाल हो र त्यो देशको नागरिक हामी नेपाली हौँ र त्यो नेपाल बनाउने जिम्मा श्री पाँच बडमहाराज पृथ्वीनारायण शाहले गरेका हुन् भन्न पाउँदा गर्वले छाती उचालिएको महसुस हुन्छ। म धेरै चर्चा गर्दिनँ र पृथ्वी पथ भनेको के हो भन्ने सन्दर्भमा थोरै निवेदन गर्न चाहन्छु। ब्रह्माण्डका सबै युगमा जीवन्त रहेको विश्वको सबैभन्दा पुरानो हिन्द सिन्ध इन्द सभ्यताको सनातन मौलिक चरित्रको स्वतन्त्र अविभाज्य र सार्वभौम सत्ता सम्पन्न तन्त्र मन्त्र र यन्त्रको देश नेपाल, यो नै पृथ्वी पथ हो। एउटा परिभाषा मैले यहाँहरूलाई निवेदन गरेँ। दोस्रो विषय, इतिहासको इन्द्र हिन्द र सिन्ध सभ्यताको सत्यवती तपोवन मुक्ति सोपान र नेपालको स्वतन्त्र अविभाज्यता सार्वभौम सत्ता राज्य किराँती, लिच्छवी, कर्णाट, मिथिला, भोजपुरा, अवध, मल्ल लगायतका आदि शासनाधिकारको जग नै पृथ्वी पथको जग हो, सादर निवेदन गर्न चाहन्छु। र त्यसको परिणाम श्री पाँच बडमहाराज पृथ्वीनारायण शाहले स्थापना गरेको राष्ट्रिय राज्य हो। त्यो राष्ट्रिय राज्य नेपाल हो। नेपालको जग नै पृथ्वी पथ हो भन्ने सादर निवेदन गर्न चाहन्छु। यसका साथसाथै एलेम्बरको इतिहास, नान्यदेवको विधिकला, मानदेवको आरम्भी, अंशुवर्माको युग, नागराजको थिति, मलयभीमको नीति, राजा रामशाहको न्याय, जयस्थिति मल्लको थितिको थिति भनेकै नै पृथ्वी पथको जग हो, सादर निवेदन गर्न चाहन्छु। पृथ्वी पथकै जगमा श्री तीन महाराज जङ्गबहादुर राणाको व्यवस्थापन, चन्द्र शमशेरको आधुनिकता, महेन्द्रको राष्ट्रवादी विकास, वीरेन्द्रको देशभक्ति र राजा ज्ञानेन्द्रको राष्ट्रवादी नागरिक तन्त्रीय देशभक्ति र विवेकशील धैर्यता नै वास्तवमा आजको पृथ्वी पथ हो भन्ने विषय यहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु। म धेरै चर्चा गर्दिनँ, मलाई यो चर्चा गर्ने बहुत ठुलो उत्कर्ष र इच्छा थियो। यो अधिराज्यको पदयात्रामा श्री पाँच बडमहाराज पृथ्वीनारायण शाहको योगदान कुन क्रियामा, कुन कार्यमा, कुन क्षेत्रमा के क्रिया रह्यो भन्ने चर्चा थियो। यो समयको अभावका कारणले मैले त्यतातिर धेरै दृष्टि दिन चाहिनँ। र अर्को विषय, मैले श्री पाँच बडमहाराज पृथ्वीनारायण शाहका बारेमा चर्चा गरिरहँदा मैले मूलत यो विषयलाई किन निवेदन गरेँ भने 21औं शताब्दीको उत्तर आधुनिक कालमा बेलायत र अमेरिकाले स्थापना गरेका नेसनल राष्ट्रिय सुरक्षाका सन्दर्भमा स्थापना गरेका डाम्फल प्रिन्सिपललाई राजा पृथ्वीनारायण शाहले स्थापित गरेको सविनय निवेदन गर्न चाहन्छु। परराष्ट्र नीतिका सन्दर्भमा, सूचनाका सन्दर्भमा, सैनिक सङ्गठनका सन्दर्भमा, आर्थिक अर्थव्यवस्थाका सन्दर्भमा, राज्य व्यवस्था सञ्चालन गर्ने विषयका सन्दर्भमा, पर्यावरण र विकासका सन्दर्भमा र कानुनी नीतिका बारेमा विश्व इतिहासमा कसैलाई एउटै टेबलमा राखेर अध्ययन गर्यो भने श्री 5 बडमहाराज राज पृथ्वीनारायण शाह जतिको स्पष्टता अरूमा भएको मैले भेटेको छैन भन्ने विषय सविनय निवेदन गर्न चाहन्छु। अत्यन्तै गर्वका साथ निवेदन गर्न चाहन्छु, नेपालको राष्ट्रिय एकीकरणको अभियान पृथ्वीनारायण शाहले सञ्चालन गरिरहेको बेहोरालाई तत्कालीन इटाली र जर्मनले 1860बाट सुरुवात गरेका थिए। जसरी नेपालको राष्ट्रिय एकीकरणको अभियान प्रारम्भ भएको थियो, त्यो अभियानलाई अनुकरण गरेर इटाली र जर्मन एकीकरण भएको विषय सविनय निवेदन गर्न चाहन्छु। अत्यन्त धेरै चर्चा गर्दिनँ म यो विषयमा। मैले जुन 7वटा प्रिन्सिपल भने त्यो 7वटा प्रिन्सिपलको जग मुलुकका निमित्त मात्र होइन, सारा संसार र अन्तर्राष्ट्रिय जगका रूपमा एउटा उदाहरणीय बिम्बका रूपमा, एउटा उदाहरणीय साहित्यका रूपमा, एउटा उदाहरणका रूपमा, ऐतिहासिक तथ्यका रूपमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले स्थापना गरेको विषय सविनय निवेदन गर्न चाहन्छु। मैले पृथ्वी पद हो वा पृथ्वीवाद हो भन्ने विषयमा 30वटा बुँदाका सन्दर्भमा चर्चा गर्ने इच्छा व्यक्त गरेको थिएँ। समयका कारणले म त्यति धेरै चर्चा गर्दिनँ। मुलुकको भूराजनीतिक अवस्थालाई दुई ढुङ्गाको तरुलबाट सम्बोधन गरेका छन्। उत्तरतिरको चीनको बादशाहले के भूमिका निर्वाह गर्दछ, त्यससँग हामी के हुनुपर्दछ र दक्षिणतिरको कस्तो छ त्यो बादशाह भन्ने विषय चर्चा गरेका छन्। र यसै साथसाथमा मैले निवेदन तपाईँहरूसँग गर्नै पर्छ, जति बेला पृथ्वीनारायण शाह यो मुलुकमा जन्म भएको थियो अथवा राज्यकाल सञ्चालन भएको थियो, त्यति बेला ब्रह्माण्ड विश्व अलि फरक ढङ्गको थियो र विश्वमा चारवटा साम्राज्यवादी शासकहरूको जगजगा थियो। त्यसै कारणले राष्ट्रिय एकताको अभियानबाट मुलुकलाई आफूलाई पाँचौँ बादशाहका रूपमा र मुलुक नेपालको एउटा चाहिँ राष्ट्रिय एकीकरण मार्फत विश्वलाई म यो ब्रह्माण्डको पाँचौँ बादशाहका रूपमा आफूलाई स्थापित मात्रै होइन प्रमाणित गरेको इतिहास सविनय निवेदन गर्न चाहन्छु। र उहाँका बाटो उत्तर र दक्षिणको बाटोको सन्दर्भमा, लोक स्थितिको रक्षाका सन्दर्भमा, यो दहचोकको राजधानीका सन्दर्भमा, पर्सा बजारका सन्दर्भमा, स्वदेशी कपडाका सन्दर्भमा, स्वदेशी वस्तुको निकासीका सन्दर्भमा, राजा र जनताको बीचको का सम्बन्धमा, कर उठाउने र ठेक्का नदिने सन्दर्भमा, मुलुकको के अरे 4 जात र 36 वर्णको व्याख्याका सन्दर्भमा, वंशानुक्रम पदस्थापनका सन्दर्भमा, राजाले सेवक लाई घरमा राख्ने सन्दर्भमा र सुशासनका सन्दर्भमा, घुस खाने नखाने सन्दर्भमा, सिपाहीलाई पाइक पर्ने ठाउँमा र अहिले हामीले त्यो शब्दावली प्रयोग गर्नु हुँदैन, त्यो समूहको जागिर नखानु भन्ने निर्देशन पछि जङ्गबहादुर राणाले जस्ताको तस्तै क्रियान्वयन गरेको बेहोरा पनि म सविनय निवेदन गर्न चाहन्छु। लडाइँका सन्दर्भमा, लडाकाका सन्दर्भमा, फौजका सन्दर्भमा, फौजको तरतिबको सन्दर्भमा, फौजको तैनाथीका सन्दर्भमा, फौजको नफरीका सन्दर्भमा पनि पृथ्वीनारायण शाहको दृष्टिकोण अत्यन्त स्पष्ट र इतिहासका कुनै पनि विज्ञले त्यो ढङ्गले नदिएको विषय सविनय निवेदन गर्न चाहन्छु। लालमोहरका सन्दर्भमा, योग्य अस्पतालका सन्दर्भमा, योग्य मानिसहरूलाई जागिर दिने सन्दर्भमा, जनता र सैनिकहरूको बीचको सम्बन्धका सन्दर्भमा, न्यायपालिकाका सन्दर्भमा, न्यायालयका सन्दर्भमा, गाउँ हटाएर खानी चलाउने भन्ने सन्दर्भमा, घर हटाएर खेत बनाउनु भन्ने सन्दर्भमा अत्यन्तै सान्दर्भिक र मर्मस्पर्शी दृष्टिकोण दिएको विषय सविनय निवेदन गर्न चाहन्छु। र यसका साथसाथै म के भन्न चाहन्छु, मैले संसारका 100वटा ओल्ड चेन्जरहरूको जीवनीलाई साथै राखेर श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहको जीवनीलाई तौलेको छु र सविनय निवेदन गर्न चाहन्छु। र यस विषयका सन्दर्भमा म मान्छेसँग होइन भगवानसँग पनि छलफल गर्न तयार रहेको विषय सविनय निवेदन गर्न चाहन्छु।
मैले त्यस कारणले आज मेरा आदरणीय भरत बस्नेतज्यूले आयोजना गर्नुभएको कार्यक्रमबाट यो विषयलाई म घोषणा गर्न चाहन्छु। र श्री 5 बडमहाराज पृथ्वीनारायण शाह प्राचीन ग्रिस साम्राज्यको the Alexander ग्रेटसँग तुलना गर्न उपयुक्त हुन्छ भन्ने विषय निवेदन गर्न चाहन्छु। यसका साथसाथै पृथ्वीनारायण शाहलाई पृथ्वी पथका रूपमा हामीले परिभाषित गर्यौँ भने जर्मनीका बिस्मार्क, अमेरिकाका जर्ज वासिङटन, इटालीका गेरिबाल्टीसँग तुलना गर्न सकिन्छ भने वादका रूपमा हामीले उहाँलाई परिभाषित गर्यौँ भने कौटिल्यसँग तुलना गर्न सकिन्छ, प्लेटोसँग तुलना गर्न सकिन्छ, एरिस्टोटलसँग तुलना गर्न सकिन्छ र फ्रान्सिस बेकनसँग तुलना गर्न सकिन्छ भन्ने विषय सविनय निवेदन गर्न चाहन्छु। यसका साथसाथै श्री 5 बडमहाराज हिजोका दिनमा मात्र उहाँको मूल्याङ्कन होइन, यसका आजका दिनमा जीवित रहेका Mahatma Gandhi, Nelson Mandela, Martin Luther King Junior, Winston Churchill, Barack Obama, Narendra Modi, Lee Kuan Yew, Margaret Thatcher, Julius Nyerere, Vladimir Putin जससँग तुलना गर्न हामी सक्दछौँ। त्यसै गरिकन उहाँलाई एउटै विद्याबाट मात्र होइन, राजनीतिका शास्त्रका माध्यमबाट मात्र होइन, अर्थशास्त्रका माध्यमबाट मात्र होइन, कानुन शास्त्रका माध्यमबाट मात्र होइन, असल क्रियावलीका माध्यमबाट मात्र होइन, उहाँको बहिर्गम त्यो चरित्रलाई बहिर्गम शास्त्रका आधारमा परिभाषित गर्न सकिन्छ। म धेरै लामो हुने हुनाले उहाँहरूको नाम लिन अहिले असक्षम रहेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। र मैले आज अघि एकजना संविधान सभाको मान्य पनि हुनुहुन्थ्यो, सायद सीपी मैनालीजी पनि हुनुहुन्थ्यो होला, संविधान सभा हुनुहुन्थ्यो, संविधान सभामा हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरूले कस्तो संविधान बनाइदिनु भएको छ भने, प्रधानमन्त्रीको कुर्सीमा जो बसेकी छन् त्यसलाई संविधानले चिन्दैन, संविधानले प्रधानमन्त्रीको कुर्सीमा बसेकीलाई चिन्दैन। मैले उहाँलाई सोधेँ, सायद त्यस दिन सीपी मैनाली पनि हुनुहुन्थ्यो होला, मैले सोधेको वाक्य के थियो भने, म पनि एउटा सानो राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने थिएँ। सम्माननीय जेनजेड प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला तपाईँ भन्नुहोस्, तपाईँ बसेको कुर्सी र तपाईँको चिनजान छ कि छैन? उहाँहरूले ताली बजाउनु भयो। म 110वटा राजनीतिक दलका कसैले पनि ताली खाएन, म ताली दुईचोटि खाने मान्छे म हुँ। त्यस दिन उहाँहरूले त्यस्तो संविधान बनाउनु। अझ गहिरो विषय भनौँ तपाईँहरूलाई, विगतको 35 वर्षको पात्रतामा एउटा यस्तो संसद भेटिएन जसले जनताका नाउँमा एउटा पनि कानुन बनाएन। अझ संसद हुँ भनेर गर्व गर्छ। विश्वको इतिहासमा यतिको बदनाम कसैको पनि हुँदैन। अर्को विषय निवेदन गरौँ, म राजनीतिक शास्त्रको पनि विद्यार्थी हुँ, कानुन शास्त्रको पनि विद्यार्थी हुँ, समाजशास्त्रको पनि विद्यार्थी हुँ, सार्वजनिक प्रशासनको पनि विद्यार्थी हुँ, साहित्यको पनि विद्यार्थी हुँ। विश्वको कुनै देश त्यस्तो छैन विगत 35 वर्षको पात्रतामा राज्य कसरी चल्छ भन्ने ज्ञान नभएका शासकहरूले शासन गरेकै परिणाम 76 जनाको नरसंहार भएको। विश्वको कुनै पनि देश, यो त ब्युरोक्रेटिक रिकमेन्डेड गभर्मेन्ट हो, यसले दिनको कामकाजी मात्रै गर्छ, राज्य चलाउँदैन। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति भएका 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर चलेका। हामी राजा महेन्द्र किन भन्छौँ? राजा महेन्द्र त्यस कारणले भन्छौँ जससँग शासकीय योग्यता थियो। मैले बेलायतको इतिहास अध्ययन गर्दा 1198देखि आजसम्म बेलायतको सर्वोच्च अदालतले गरेको फैसला हेरेको छु। 1066बाट आजका मितिसम्म बेलायतले बनाएको कानुन हेरेको छु, पार्लियामेन्ट एक्ट हेरेको छु। बेलायतको कुनै पनि, म पिएचडी पनि गरेको कारणले म निवेदन गर्न चाहन्छु र भन्छु, बेलायतको कुनै पनि प्राइमेरी डकुमेन्टले बेलायतको राज संस्था कन्स्टिट्युसनल छ भन्दैन। म टेक्स्ट अगाडि राखेर छलफल गर्न तयार छु। राजा कहिले पनि संवैधानिक हुँदैन, कहिले पनि राजा संविधानभन्दा माथि बन्ने हुँदैन।
राजा राज्यभन्दा माथि हुन्छ। राजा अहिले आदरणीय गुरु यहाँ हुनुहुन्न, म निवेदन गर्दै थिएँ, मैले यो विषयमा सामान्य अध्ययन गरेको छु। पूर्व वैदिक शासनकालमा राज्य कसरी चल्छ र राज्य कला के थियो भन्ने विषयमा र वैदिक कालमा राज्य व्यवस्था कस्तो थियो भन्ने विषय, पूर्वीय दर्शनका केही शास्त्रहरू हेरेको छु र निवेदन गर्न चाहन्छु, राजा भनेको त्यो हो जसले दुईवटा क्रिया मात्र गर्छ। एउटा भूमिको स्वामी हुन्छ, भूस्वामी हुन्छ, अर्को जनपद हुन्छ, जनताको एकताको प्रतीक हुन्छ। राजाले कहिले पनि शासन गर्दैन, त्यस कारणले संवैधानिक भन्ने हुँदैन। आज यस्ता विषयहरूमा के गरिएको छ भन्दाखेरि जनतालाई मिसगाइड गरिएको छ। हाम्रो सीपी मैनालीजी नेकपा माले हुनुहुन्छ, मलाई अहिले कम्युनिस्ट भन्न लाज लाग्छ, मलाई उहाँलाई कम्युनिस्ट भन्न पनि लाज लाग्छ। मैले मार्क्सवाद अत्यन्त धेरै ठाउँमा पढ्ने सुअवसर प्राप्त गरेको छु। म उहाँलाई प्रश्न गर्न चाहन्छु र म कम्युनिस्ट हुँ भन्ने सबैलाई प्रश्न गर्न चाहन्छु। मार्क्सले दास क्यापिटल पहिला लेखेका हुन् कि कम्युनिस्ट मेनिफेस्टो पहिला लेखेका हुन् कि जेन्जी वेस्टफालियासँग उनकी श्रीमतीसँग आएकी सुसारेलाई पहिला बेविचार गरेका हुन्? उहाँलाई उहाँ जस्तै कम्युनिस्ट भन्नेलाई म अर्को प्रश्न गर्न चाहन्छु। चीनमा फोरमेन क्लिन भनेर के कारणले सञ्चालन गरिएको थियो? 1930मा रसियामा इकोनोमिक्स क्राइसिस कसका कारणले भएको थियो? म धेरै चर्चा गर्न चाहन्न, म चाउचेस्कुहरूको चर्चा गर्न चाहन्न, हुसेन हाब्रेहरूको चर्चा गर्न चाहन्न, पोलपोटको चर्चा गर्न चाहन्न, समय अत्यन्त अभाव छ। मार्क्स हुनुभन्दा अगाडि पहिला व्यभिचार थियो। मार्क्स मन्तव्य दिने कर्तव्य निर्वाह नगर्ने व्यक्ति थिए। कम्युनिस्टहरू अति कमजोर भयो भने राजाको गीत गाउँछ, त्यो हामीले एकता राख्नुपर्छ। म शास्त्र ल्याएर यो विषयमा छलफल गर्न चाहन्छु। कसैको योग्यता छ, कसैको क्षमता छ, कसैको दक्षता छ, कसैको प्रबलता छ, कसैको काबिलता छ र म मार्क्सवादको विद्यार्थी हुनु म छलफल गर्न चाहन्छु। त्यस कारणले मैले के निवेदन गरेँ, धेरै यसमा अलिकति डाइभर्ट भएँ मैले अब सकिहाल्नु पर्दैन। मुलुक पृथ्वी पथ विरुद्धका हरकतहरू के के हुन् भन्ने हामीले बुझ्न जरुरी छ। कुशासन विगतको 35 वर्षको पातकतामा जमिने दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी रणयुद्धको गणतन्त्र पृथ्वी पथ विरुद्धको हरकत हो। दुर्जन, आयातित र आतङ्कवादका नाममा नवसामन्तवाद, नवसाम्राज्यवाद, नवविस्तारवादको खुट्टा नववाद पृथ्वी पथको विरुद्धको हरकत हो। यसका साथसाथै आजको कुशासन र आजको आपराधिक सुशासन पृथ्वी पथ विरुद्धको हरकत हो। यसका साथसाथै यो हामीमा पनि लागू हुन्छ, पृथ्वी पथको जगमा गीत गाउने, भजन गाउने, तर सधैँ एक्लेश्वर महादेव भएर हिँड्ने, त्यो विषय पनि पृथ्वीपथको विरुद्धको हरकत हो। राज संस्था भनेर विदेशीको हली भतुवाको कलो खाने र उनको उपर सहायक हुने जुन क्रिया छ त्यो क्रिया पनि पृथ्वीपथको विरुद्धको हरकत हो। मन्तव्य दिने, कर्तव्य निर्वाह नगर्ने र साबिक र सदाचार र निरन्तर रूपमा अतिथिकरण गरिरहने त्यो क्रिया पनि पृथ्वीपथ विरुद्धको हरकत हो। र अन्त्यमा म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, धेरै विषयहरू थिए। पृथ्वी पथ भनेको वास्तवमै के रहेछ आजका दिनमा भने मौलिक अधिराज्यको स्थापना, स्थापित अधिराज्यको पुनः संरचना र पुनर्व्यवस्थापन, अपराध मुक्तता र सुशासनयुक्त राष्ट्र संस्थात्मक शासन प्रणाली र नेपाल र नेपालीको सुख शान्ति समृद्धि विकास र सुशासन नै आजको पृथ्वी पथ हो। र राज संस्थात्मक शासन प्रणाली भनेको त्यो प्रणाली हो जसले इतिहासको, सभ्यताको, मौलिकताको निरन्तरता र स्वर्णिम भविष्यको परिकल्पना पनि हो। त्यस कारणले म निवेदन गर्न चाहन्छु, पृथ्वी पथ भनेको राज संस्था र लोकतन्त्र, लोकतन्त्र र राज संस्था एउटै ढुङ्गामा जाने जुन विधि छ, प्रक्रिया छ, पद्धति छ, त्यो पृथ्वी पथ। र अत्यन्त खुसीको कुरा पनि तपाईँहरूलाई सुनाउन चाहन्छु, धेरै नआत्तिनु होला। अहिले संसारमा मैले फ्रान्सको इतिहास हेरेँ, त्यहाँ पनि राजसंस्थात्मक शासन प्रणाली भइराख्नु पर्दछ भन्ने आजका दिनमा पनि, आजको दिनको चर्चा गर्दैछु, एक्सन फ्रान्साइज भन्ने एउटा ग्रुप चलिराखेको रहेछ। स्पेनको राज संस्था 1975मा स्थापना भएको हो। त्यो राज संस्थालाई मर्यादित र संस्थागत बनाउन त्यहाँ कम्युने ट्रेडिसनलिस्ट भनेर एउटा कमिटी गठन भइसकेको रहेछ। त्यसै गरी संक्षेपमा निवेदन गरे, इटालीमा पनि युनियन मोनार्की भन्ने एउटा अभियान सञ्चालन भइराखेको रहेछ। ग्रिक्समा पनि, जापानमा पनि, थाइल्यान्डमा पनि, इरानमा पनि र इथोपियामा पनि यी विषयहरू चलिराखेका छन्। र यसकै लागि अन्तर्राष्ट्रिय आयोगहरू पनि छन्, अन्तर्राष्ट्रिय कमिटीहरू पनि गठन भएका छन्। तपाईँहरू सबैले पनि सार्वजनिक रूपमा जोडिनु चाहनुहुन्छ भने त्यसमा जोडिएर आफ्नो ओपिनियन दिनुहुन सादर निवेदन गर्न चाहन्छु। त्यसमा आइएमएल भन्ने एउटा संस्था छ, इन्टरनेसनल मोनार्किकल लिगल भन्ने, त्यसमा जोडिन चाहनुहुन्छ भने त्यसमा पनि छ। रोयलिस्ट एन्ड मोनार्किस्ट भन्ने त्यो पनि छ। यस्ता धेरै अरू विषयहरू छन्। मैले यो विषयमा निवेदन गरेँ। अर्को विषय थोरै मैले यो जेन्जीको प्रसङ्ग पनि चलिरहेको हुनाले निवेदन गरेँ। मैले यसको अत्यन्त गतिलोसँग हेरेको छु। र अर्को विषय पनि मैले यहाँ तपाईँहरूलाई के भन्नै पर्छ, तपाईँहरूले एकचोटि एडी 64मा जति बेला निरो रोमनका साम्राज्यका शासक थिए, त्यति बेला जसले रोमन साम्राज्य जलाएका थिए नि, म अहिले त्यो धर्मका विषयमा चर्चा गर्दैनँ, तर त्यही धर्मका शैतानहरूले सिंहदरबार र सर्वोच्च अदालत जलाएका छन्। एकचोटि हेर्नु होला, ती शैतानहरूले रोमन साम्राज्यलाई छचोटि आगो लगाएका छन्। इन्टरनेटमा हेर्दैन, सादर निवेदन गरेँ। र अन्त्यमा अत्यन्तै विशेष धन्यवाद छ, अत्यन्त गौरवान्वित छु। जुन विषय यो पृथ्वीपथ, राष्ट्रिय एकता, स्वाभिमान, पैमान र अभिमानको विषयमा यो जुन छलफल आयोजना गरिदिनु भयो, आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र उपस्थित आदरणीय जनार्दन महोदयलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय एकता, जय पृथ्वीनारायण शाह।